नमस्कार दर्शक, काल्छिनी प्रखण्डको बुकिङबारी टी गार्डेन आउट डिभिजन क्षेत्रको गोर्खे छोरो रिन्छेन लामाले NEET National Eligibility cum Entrance Test परीक्षा पास गरेका छन्। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि निट परीक्षा एउटा राष्ट्रिय स्तरको परीक्षा हो। यो परीक्षा मेडिकल कलेजमा एडमिसनको लागि आयोजित गरिन्छ र यो परीक्षालाई बुकिङबारी टी गार्डन क्षेत्रको बासिन्दा राहुल लामा र तमा लामाको सुपुत्र रिन्छेन लामाले पास गरेर उहाँ डाक्टर बन्नको लागि प्रथम पाइला चालेको छन्। दर्शकबिन, आफ्नो क्षेत्रको युवाले आफ्नो क्षेत्रको नाक उच्च गर्दा काल्छिनी ब्लकको टिएमसी युथ प्रेसिडेन्ट पवन याल्मु र अन्य युवा नेतावर्गहरू रिन्छेन लामाको घर आँगनमा सम्वर्धना दिन आइपुगेका छन् र रिन्छेन लामालाई खदामाला र टोकन अफ एप्रिसिएसन र बुके प्रदान गरेर सम्वर्धना दिएका छन्। दर्शकबिन, रिन्छेन लामाको आमा बाबा घर परिवार धेरै खुसी छन् कि उहाँको छोराले गर्दा उहाँको घर आँगनमा यसरी मानिसहरू आएर खदामाला लगाएर उनीहरूलाई सम्वर्धना दिइरहेका छन् भनेर। दर्शकबिन, यस भेटघाटको दौरान रिन्छेन लामा, उहाँको आमा बाबा लगायत टिएमसीका युथ प्रेसिडेन्ट पवन याल्मुसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
भाइ, हामीले जान्न पायौँ है, हजुरले निट परीक्षा पास गर्नुभयो है, र आज समाजसेवी भनौँ टिएमसीको है युवा नेतावर्गहरू पनि आएर हजुरलाई सम्वर्धना दिनुहुँदैछ, कति खुसी हुन्छ त?
हजुर, म पुरै खुसी छु। मेरो यो अचिभमेन्टलाई तपाईँहरूले यस्तो अप्रिसिएट गर्नुभएकोमा म पुरै खुसी छु। हामीले यस्तो यो सोचेको पनि थिएन कि मेरो यो अलिकति जुन चाहिँ यो मैले निट इक्जाम मैले पास गरेको छु त्यसको खुसीमा हाम्रो गाउँको सबैजना गाउँवासीहरू यस्तो खुसी भएर पुरा अप्रिसिएट दिनुहुन्छ। म सबलाई thank you भन्न चाहन्छु।
कहिलेदेखि प्रिपरेसन गर्दै थियौ?
हजुर, मैले खासै यो निटको जुन चाहिँ परीक्षा छ मैले क्लास 11मा चाल पाएको थिएँ र मैले क्लास 11 12 मैले स्कुलिङ नै गरेँ। मैले त्यस्तो यो अलिअलि गरेर पढ्दै थिएँ। मैले खास प्रिपरेसन चाहिँ 1 इयर ड्रप लिएर गरेर मैले प्रिपरेसन गरेको थिएँ अनलाइन प्लेटफर्मबाट। मैले एक हजुर 2023मा मैले वान इयर मैले ग्याप लिएर प्रिपरेसन गरेको थिएँ अनलाइन फिजिक्सवालाको अनलाइन प्लेटफर्मबाट मैले गरेको थिएँ।
प्रिपरेसन भनेपछिदेखिलाई आजको दिनमा सक्सेस हुनुभयो है।
हजुर।
सक्सेस हुनुको लागि कतिको मेहनत गर्नु पऱ्यो त?
सक्सेस हुनुको लागि मेहनत त निकै गर्नु पर्यो। हामीबाट पनि, हामीबाट मात्रै होइन, हाम्रो पेरेन्ट्सबाट, हाम्रो फ्यामिलीबाट। म सबभन्दा पहिला thank you मेरो आमालाई भन्न चाहन्छु, मेरो आपालाई भन्न चाहन्छु। उनीहरूको सपोर्ट बिना हामी यस्तो यो जुन चाहिँ मोमेन्टमा हामी पुगेको छ, हामी त्यहाँसम्म पुग्नु सकेको थिएन। र thank you त मेरो आखे मामलाई पनि छ। उनीहरूले गर्दा मेरो स्टडिजहरू बाहिर हुनु पायो र उनीहरूले अलाउ गरेर मात्रै हामी अहिलेसम्म यहाँ पुग्न सकेको छ।
अहिले त फर्स्ट स्टेप टेकेको छौ, अझै डल्लै बाँकी छ डक्टर पुरै हुनु होइन र?
हजुर। हजुर।
के जस्तो अब तपाईँले प्रिपरेसन गरेर एउटा सक्सेसको स्टेपमा आज एउटा पायदान चल्नु भयो भनेदेखिलाई यहाँको युवाहरूलाई के मेसेज दिनुहुन्छ त?
यहाँको युवाहरूलाई सबैलाई म मेहनत गर्ने म मेसेज पठाउन चाहन्छु। युवा मात्रै होइन, सबैको फ्यामिलीहरू, फ्यामिली पेरेन्ट्स सबैलाई यही हो कि स्टुडेन्ट्सहरूलाई तपाईँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
कति ऱ्याङ्कमा आउनुभयो त?
मेरो ऱ्याङ्क अल ओभर इन्डिया मेरो क्याटेगोरी ऱ्याङ्क थियो 21,000 र त्यही हो। हजुर।
बङ्गालको चाहिँ
बङ्गालको मेरो थियो, बङ्गालको मेरो अल ओभर मेरो जेनरलमा ऱ्याङ्क थियो 8,000 समथिङ थियो।
समथिङ थियो।
हजुर।
हजुर, यो इक्जाम प्रिपरेसनको लागि के के जस्तो टेक्स्ट पढ्नुपर्छ, के पढ्नु पर्दैन, अलिक त्यो पनि राख्नुहोस् न, ताकि अरू फर्दर युवाहरूले पनि यो तपाईँको लाइन पक्रेर अगाडि जान सकोस्।
हजुर, यो जुन चाहिँ मेरो इक्जामिनेसन छ यसमा पुरा यो सिबिएसई प्याटर्नबाट फलो हुन्छ। क्लास 11 र 12को सिबिएसई प्याटर्नबाट फलो हुन्छ। र अब तपाईँहरूले केही अब कोचिङहरू जोइन गर्नुभयो भने त त्यहाँ कोचिङबाटै तपाईँहरूलाई मोड्युल्सहरू त्यताबाट तपाईँहरूलाई उनीहरूले नै यो मोड्युलहरू दिनुहुन्छ।
हजुरको नाम के हो त?
मेरो नाम रिन्छेन लामा।
तपाईँको है छोराले अब तपाईँलाई योभन्दा अगाडि मानिसहरूले कतिले चिन्थ्यो कतिले चिन्दैन हामीलाई थाहा छैन है, तर पनि आजको दिनमा छोरादेखि पहिचान हुँदैछ बाउको।
हजुर
अभियसली सबै बाउको सपना हुन्छ कि भोलिको दिनमा फल्नाको बाउ ढिस्कानाको बाउ भनेर मानिसले चिनोस् भनेर है।
हजुर।
छोराले गर्दाखेरि सम्वर्धना पनि मानिसहरूले घर घरमा आएर दिँदैछन् है, कति गर्वित हुनुहुन्छ त?
सबभन्दा सर्वप्रथम त तपाईँहरू यहाँ आइदिनु भएकोमा नमस्ते, नमस्कार हो सबैलाई। छोराले जुन यो हाम्रो एचिभमेन्ट निट क्र्याक गरेर अब गरिदिनु भयो, हाम्रो सबै परिवार साथै मेरो गाउँवासी सबैलाई गौरवान्वित गराइदिनु भएकोमा अब नानीलाई अब धेरै धेरै बधाई छ र प्राउड फिल पनि गर्छु। म चाहिँ सर्भिस मेरो बिएसएफमा हो। बिएसएफमा 99देखि जोइन भएर त्यहाँदेखि मेरो गाउँसँग त्यति कनेक्सन हुँदैन थियो, तपाईँहरूलाई थाहै छ फौजी लाइफ हो, एक महिना आउँछ फेरि गयो फेरि आयो त्यस्तै, र चिन्दैन अहिले सिनियर दाजु साथीहरूले चिन्छौँ। तर नानीले गर्दा आज मलाई पुरा हाम्रो यो कालचिनी ब्लक साथै जयगाउँ सबैतिर चिन्यो, त्यसको लागि म एकदमै खुसी छु। मेरो छोराले मलाई हामीलाई यसरी चिनाइदियो, बहुत गर्वित छु।
गर्वित बनायो। भनेपछिदेखि तपाईँले रोपेको फलमा फल बोटमा फल लाग्यो।
फल पायो। मैले जुन किसिमको मेरो नानीलाई मैले शिक्षा दिएँ, अब बाहिर आमा आपाको सपोर्ट बिना मैले मेरो मिसेसलाई बाहिर राखेर यसलाई पढाउनु सक्थेन होला, तर आज आमा आपाले सपोर्ट गर्यो मलाई। र घरमा आमा आपा बुढी हुन्जेल हामी दुईजना बस्नु सक्छु, जबसम्म मेरो खुट्टा हातहरू चल्छ। चाङलाई चाहिँ अब बुहारीलाई चाहिँ नानीसँगै पढाउ हुँदैन। ऊ बाहिर बाहिरै 10 साल कालिम्पोङमा बस्यो, नानीलाई टडलर्सदेखि लिएर यता सेन्ट अगस्टिन टडलर्स प्रिपेरेटरी स्कुलबाट क्लास टूसम्म गएर क्लास थ्रीदेखि सेन्ट अगस्टिनमा पढेर त्यहाँबाट आइसिएससी कम्प्लिट गरिकन चाहिँ यता Siliguri BSF senior secondary school Kadamtala Darjeeling, त्यहाँदेखि उसले प्लस टू गरिकन चाहिँ 1 इयर ड्रप गरेर उसले फिजिक्सवालाको अनलाइन कोचिङ के गरिकन चाहिँ आज यो एचिभमेन्ट उसले पायो।
कालिम्पोङमा चाहिँ कहाँ पढ्नुभयो त? कतिवटा छोरा छ तपाईँको?
मेरो एउटै छोरा हो, यो गर्वित बनायो, बहुत खुसी, बहुत खुसी।
एउटै छोराले गर्वित बनायो, खुसी हुन्छ आज। हजुरको नाम के हो त?
मेरो नाम राहुल लामा, यो गाउँको नाम बुखिनबारी, काल्छिनी आउट डिभिजन पनि भनिन्छ, यसै बुखिनबारी।
यो गाउँको नाम? धन्यवाद छ। तपाईँ कति खुसी हुनुहुन्छ छोराले गर्दाखेरि इज्जत पाउनुहुँदैछ, सम्मान पाउनुहुँदैछ।
धेरै धेरै खुसी छु, किनभने आजसम्म यत्रो खुसी हामीले पाएको थिइनँ, सुन्नु पाएको थिइनँ। छोराले हामीलाई खुसी र एकदम गर्व फिल गराइरहेको छ। धेरै खुसी छु।
हजुरको नाम के हो त?
मेरो नाम तमा लामा।
धन्यवाद छ। पवनज्यू है, आज हामीले देख्न पायौँ हजुरहरूले यता कालचिनी क्षेत्रमा दुईजना युवालाई सम्वर्धित गर्दै गरेको है, सम्वर्धना जनाएको, उनीहरूले निट इक्जाम परीक्षामा है उत्तीर्ण भएर आज यो विषयमा जानकारी राख्नुहोस् न।
र हेर्नुहोस्, हामी काल्छिनी ब्लक युवा तृणमूल कङ्ग्रेस हर समय नै हामी कालचिनीको समग्र विकासको निम्ति समग्र जो पनि एक्टिभिटिजहरू हुन्छ त्यसमा हामी हर समय नै हामी हरदम नै उहाँहरूको प्रोत्साहनको निम्ति हामी अग्रसर नै हुन्छौँ। र हिजो भर्खरै हामीले थाहा पायो कि हाम्रो कालचिनी ब्लकभित्र नै हाम्रो मेचपाडा चिया कमानबाट भाइ अनमोल लामा र बुकिमबारीबाट भाइ रिन्छेन लामाले निटको यसपालिको परीक्षालाई क्लियर गरेकोमा र उसको उहाँको जुन चाहिँ अथक परिश्रम, मेहनत, लगन र उहाँको परिवारको जुन प्रकारको अवदानलाई हामी कसरी भुल्न सक्छौँ। र त्यस कारणले गर्दा सम्पूर्ण काल्छिनी ब्लक युवा तृणमूल कङ्ग्रेसको कार्यकर्ताहरू मिलेर आज हामी दुईवटै घरमा उहाँहरूको उज्जवल भविष्यको कामनाको निम्ति हामी एउटा शुभेच्छा वार्ता दिनुको निम्ति आज हामी उहाँहरूको माझ उपस्थित भएको छौँ।
पोजिटिभ काम गर्दा पनि हाम्रो समाजले अलिकति नेगेटिभ मेसेजै गर्छ। आज पनि तपाईँहरूलाई देखावटी भन्नु सक्छ मानिसले, तर एउटा समाजलाई पनि त मेसेज जाँदैछ, नत्र भने कहाँबाट थाहा पाउने त होइन र? कसले प्रोत्साहन गर्ने त, के भन्नुहुन्छ त? यस्तो नेगेटिभ सोच राख्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
यस्तो के होइन, हेर्नुहोस्, मान्छेको सबभन्दा पहिला आफ्नो कर्म हो, कर्म नै आफ्नो पहिचान हो। र हामी काल्छिनी ब्लक युवा तृणमूल कङ्ग्रेस हर समय हामी आफ्नो कर्ममा विश्वास राख्छौँ। कसले के भन्छ त्यसमा हामी जाँदैनौँ, होइन। हामी आफ्नो कर्तव्य, हाम्रो समाजप्रति आफ्नो जिम्मेवारी छ र समग्र काल्छिनी ब्लकप्रति हाम्रो एउटा जिम्मेवारी, त्यो जिम्मेवारीलाई हामी निर्वाह गर्ने हाम्रो कर्तव्य हुन्। र मान्छेले भन्दै गर्छ, आफ्नो काम गर्दै जानुपर्छ। र आगामी दिनमा पनि यस्तो प्रकारका कार्यहरू हामी समग्र काल्छिनी ब्लकमा कुनै पनि क्षेत्रमा होस्, चाहे खेलको क्षेत्रमा होस्, चाहे साहित्यको क्षेत्रमा होस्, चाहे अब हामी पढाइको क्षेत्रमा, हर क्षेत्रमा नै हामीले उनीहरूको निम्ति, उनीहरूको उज्जवल भविष्य, उनीहरूको राम्रो दिशानिर्देशको निम्ति हामी केही न केही काल्छिनी ब्लक युवा तृणमूल कङ्ग्रेसले एक अंश भने हाम्रो अवदान हामी रहनेछौँ।
धन्यवाद छ।